Hello and welcome, dear friends. विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको तयारी गरिरहनुभएका सबैलाई यो लर्निङ सेसनमा हार्दिक स्वागत छ। आजको हाम्रो विषय हो वातावरण र दिगो विकास। आउनुहोस्, यो विषयलाई चरणबद्ध रूपमा सुरु गरौँ। यो टिएससी, पिएससी र अरू परीक्षाहरूको लागि एउटा हाई प्रोबेबिलिटी टपिक हो, मतलब परीक्षामा सोधिन सक्ने उच्च सम्भावना भएको विषय।
हो, र यो विषय निकै रोचक पनि छ।
त्यसो भए अब पहिलो स्लाइडबाटै सुरु गरौँ। शीर्षक छ जैविक विविधता, बायोडाइभर्सिटी, प्रकृतिको धन। यसको परिभाषा यसरी दिएको छ: पृथ्वीको जल, स्थल र आकाशमा जीवनयापन गर्ने सम्पूर्ण जीव, वनस्पति र मानव बीचको सहअस्तित्व र अन्तरसम्बन्ध।
यहाँ सहअस्तित्व भन्ने शब्द महत्त्वपूर्ण छ।
यहाँ सहअस्तित्व भन्नाले के बुझ्न सकिन्छ?
सहअस्तित्व भनेको सँगै अस्तित्वमा रहनु वा भनौँ एकसाथ बाँच्नु भन्ने बुझिन्छ, जहाँ सबै जीव, वनस्पति र मानव एक अर्कामा निर्भर हुन्छन्।
ए, भनेपछि एक अर्का बिना अस्तित्व सम्भव नहुने।
जैविक विविधताका तीन प्रकारहरू पनि उल्लेख छन्। तीन प्रकार छन्। वंशाणुगत, जसलाई जेनेटिक भनिन्छ, अनि प्रजातीय मतलब स्पिसिज, र तेस्रो पारिस्थितिकीय प्रणाली अर्थात् इकोसिस्टम।
अब डेटा बक्समा दिएका तथ्यहरू हेरौँ न। जैविक विविधताको हिसाबले नेपालको स्थान विश्वमा 25औं र एसियामा 11औं। यो त निकै अगाडि हो है।
एकदम। अझ रोचक त के छ भने विश्वको कुल भूभागको जम्मा 0.1% हिस्सा ओगटेर नेपालले जैविक विविधतामा 4.2% योगदान गर्छ। यो निकै ठूलो कुरा हो।
अनि बायोडाइभर्सिटी शब्दको सर्वप्रथम प्रयोग कसले गरेका रहेछन्?
E.O. Wilson. E.O. विल्सनले। यो नाम याद राख्नुपर्छ।
This point is very important from an examination point of view. अनि अर्को एक्जाम टिप पनि छ। स्पाइनी ब्याब्लर अर्थात् काँडे भ्याकुर नेपालमा मात्र पाइने चरा हो।
हो, यो प्रश्न त धेरै पटक सोधिएको पनि छ।
This brings us to the end of this slide. Please revise these points carefully as they are highly useful for competitive examinations.
अब हाम्रो अर्को शीर्षकमा जाउँ।
हुन्छ। हाम्रो अर्को शीर्षक हो दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट, सन्तुलन। यसको परिभाषा नै कति सटिक छ। भावी पुस्ताको आवश्यकतासँग सम्झौता नगरी वर्तमान पुस्ताको आवश्यकता पूर्ति गर्ने विकास।
यो परिभाषाले नै सबै कुरा भन्छ। विकास आजको लागि मात्र होइन, भोलिको लागि पनि हो।
अनि यसका तीन खम्बाहरू छन्: सामाजिक, आर्थिक र वातावरणीय सन्तुलन।
हो, यी तीनवटा बीच सन्तुलन नभई दिगो विकास सम्भव छैन। अब यसको इतिहास हेरौँ। यो शब्दको प्रथम प्रयोग बारबरा वार्डले गरेकी थिइन्।
ए, बारबरा वार्ड।
अनि यस सम्बन्धी महत्त्वपूर्ण रिपोर्ट आवर कमन फ्युचर, जुन 1987मा ब्रुन्टल्यान्ड आयोगले प्रकाशित गरेको थियो।
यो रिपोर्टले नै दिगो विकासको अवधारणालाई विश्वव्यापी रूपमा स्थापित गराएको हो।
अब एसडीजी ड्यासबोर्ड अन्तर्गतका मुख्य जानकारीहरू हेरौँ। लक्ष्यहरू अर्थात् गोल्स जम्मा 17वटा।
अनि परिमाणात्मक लक्ष्य, टार्गेट्स चाहिँ 169वटा।
र यसको अवधि 2016देखि 2030सम्म। यो point is very important from an examination point of view. Exam tip: remember the date range is 2016 to 2030, not 2015. धेरैजना 2015मा झुक्किन्छन्।
हो, कार्यान्वयन चाहिँ 2016बाट सुरु भएको हो।
This brings us to the end of this slide. Please revise these points carefully as they are highly useful for competitive examinations.
अब अलि गम्भीर विषयमा चर्चा गरौँ, वातावरण प्रदूषण, इन्भाइरोमेन्टल पोल्युसन, मौन हत्यारा।
हो, यसलाई मौन हत्यारा भन्नु एकदमै सान्दर्भिक छ। पहिलो, वायु प्रदूषण। यसले श्वासवा, दम र मुटु सुन्निने जस्ता समस्या निम्त्याउँछ।
अनि दोस्रो, जल प्रदूषण। पानीमा आर्सेनिकको मात्रा बढी भएमा स्वास्थ्यमा गम्भीर असर पर्ने कुरा उल्लेख छ। यो आर्सेनिक भनेको के हो?
आर्सेनिक एक प्रकारको विषाक्त रासायनिक तत्व हो जुन पानीमा मिसिँदा मानव स्वास्थ्यको लागि एकदमै हानिकारक हुन्छ। खास गरी तराईको भूमिगत पानीमा यो समस्या बढी देखिन्छ।
ए नरहोदो। अब तेस्रो, ध्वनि प्रदूषण। 80 डेसिबल अर्थात् डिबी भन्दा माथिको आवाजलाई प्रदूषण मानिँदो रहेछ।
हो, अनि 150 डिबीले त कानको जाली नै फुट्छ यो त निकै खतरनाक भयो।
चौथो, अम्लीय वर्षा अर्थात् एसिड रेन। यसको कारण सल्फर डाइअक्साइड र नाइट्रोजन अक्साइड ग्यासहरू हुन्।
अनि यसैसँग सम्बन्धित छ स्टोन क्यान्सर। अम्लीय वर्षाले ऐतिहासिक सम्पदाको रङ उडाउने प्रक्रियालाई स्टोन क्यान्सर भनिन्छ।
This point is very important from an examination point of view. Exam tip: Stone cancer affects monuments, जस्तै मूर्ति वा भवनहरूलाई, मानिसलाई होइन।
हो, यो झुक्किन सक्ने ठाउँ हो।
This brings us to the end of this slide. Please revise these points carefully, as they are highly useful for competitive examinations.
अब अर्को जल्दो बल्दो मुद्दामा जाउँ।
जलवायु परिवर्तन, क्लाइमेट चेन्ज। यसका मुख्य कारणहरू हरित गृह ग्यास उत्सर्जन अर्थात् GHG emission र वनविनाश हुन्।
हो, यी नै प्रमुख कारणहरू हुन्। अनि यसका दुई प्रमुख अवधारणाहरू छन्, मिटिगेसन र एड्याप्टेसन। मिटिगेसन अर्थात् न्यूनीकरण भनेको हरितगृह ग्यास उत्सर्जन घटाउने कार्य हो।
अनि एड्याप्टेसन अर्थात् अनुकूलन।
अनुकूलन भनेको चाहिँ बदलिन्दो परिस्थितिसँग जुझ्न तयार हुनु वा भनौँ त्यसबाट हुने नोक्सानी रोकथाम गर्नु।
अब नेपाल डेटा कार्ड हेरौँ। नेपालको तापक्रम वृद्धि दर प्रतिवर्ष 0.056 डिग्री सेल्सियस।
जोखिम स्थानको हिसाबले हिस्टोरिकल इन्डेक्स अनुसार विश्वमा चौथो। यो निकै चिन्ताजनक तथ्याङ्क हो।
अनि जीडीपीमा असर, 1 डिग्री सेल्सियस तापक्रम बढ्दा जीडीपीमा 2.2% घाटा हुने प्रक्षेपण छ।
This point is very important from an examination point of view. Exam tip: mitigation equals कारणलाई रोक्नु, ग्यास उत्सर्जन घटाउनु। एड्याप्टेसन इक्वल्स असरसँग जुझ्नु, जोखिमबाट बच्नु।
एकदमै स्पष्ट भयो।
This brings us to the end of this slide. Please revise these points carefully, as they are highly useful for competitive examinations.
अब हेरौँ कृषि र जलवायु सङ्कट। यहाँ अफ्रिका र नेपालको तुलना गरिएको छ।
हो, दुवै ठाउँमा वर्षामा आधारित कृषि, रेनफेड एग्रिकल्चर छ। अफ्रिकामा 2020सम्म उत्पादनमा 50% गिरावटको प्रक्षेपण गरिएको थियो।
अनि नेपालमा पनि वर्षामा आधारित कृषि नै। बाढी, पहिरो र खडेरीले उत्पादन र जमिन दुवै नष्ट गर्छ।
अनि यसको लैङ्गिक असर, जेन्डर इम्प्याक्ट बारे पनि जान्नै पर्छ। महिलामा बढी असर पर्छ, किनभने पानी, खाना र इन्धन जस्तै दाउरा सङ्कलन गर्न उनीहरू नै टाढा जानुपर्ने बाध्यता छ।
एउटा महत्त्वपूर्ण तथ्य छ यहाँ, climate justice. Nepal emits negligible GHG but suffers distinctively high impacts.
हो, यसको अर्थ नेपालले नगण्य मात्रामा हरित गृह ग्यास उत्सर्जन गरे पनि यसको प्रभाव भने उच्च रूपमा भोगिरहेको छ। यो एक प्रकारको अन्याय हो नि।
हो, यो जलवायु न्यायको महत्त्वपूर्ण पक्ष हो। This brings us to the end of this slide. Please revise these points carefully, as they are highly useful for competitive examinations.
अब हाम्रो अर्को विषय हो खाद्य सुरक्षा र वन।
यहाँ एउटा चेतावनीबाट सुरु गरिएको छ। WFP अर्थात् विश्व खाद्य कार्यक्रमको चेतावनी अनुसार सन् 2026सम्म 31 करोड 80 लाख मानिस खाद्य असुरक्षाको जोखिममा हुनेछन्।
यो त डरलाग्दो तथ्याङ्क हो, तर समाधान पनि छ, सामुदायिक वन।
हो, समाधानको रूपमा सामुदायिक वनलाई देखाइएको छ। यसको योगदान खाद्यवस्तु, आम्दानी र वातावरणीय सेवा जस्तै पानी संरक्षणमा छ।
अनि तथ्याङ्कले के देखाउँछ भने सामुदायिक वनले वन फडानीमा 37% कमी ल्याएको छ र गरिबी न्यूनीकरणमा 43% योगदान गरेको छ। यो निकै ठूलो सफलता हो।
This point is very important from an examination point of view. Exam tip: Community forestry contributes to SDGs Goal 1, No Poverty, and Goal 2, Zero Hunger.
हो, यो अन्तरसम्बन्ध बुझ्न जरुरी छ।
This brings us to the end of this slide. Please revise these points carefully, as they are highly useful for competitive examinations.
अब परीक्षाका लागि केही महत्त्वपूर्ण दिवसहरू हेरौँ।
हुन्छ, महत्त्वपूर्ण दिवसहरू। फेब्रुअरी 2, विश्व सिमसार दिवस।
मे 22, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस।
जुन 5, विश्व वातावरण दिवस।
र सेप्टेम्बर 16, ओजोन तह संरक्षण दिवस।
यहाँ एउटा जोड दिएर भनिएको कुरा छ, लोकसेवा आयोगको परीक्षामा प्राय सोधिने दिवसहरू जुन 5 र सेप्टेम्बर 16 हुन्।
हो, यी दुईवटा त बिर्सनै भएन।
This brings us to the end of this slide. Please revise these points carefully as they are highly useful for competitive examinations.
अब केही प्रमुख अन्तर्राष्ट्रिय सन्धिहरूबारे जानौं।
प्रमुख अन्तर्राष्ट्रिय सन्धिहरू, मेजर ट्रिटिज। पहिलो, 1971मा भएको रामसार सन्धि। यो सिमसार संरक्षणसँग सम्बन्धित छ।
अनि नेपालका 10 क्षेत्र यसमा सूचीकृत छन्।
त्यसपछि 1992मा UNFCCC, यो जलवायु परिवर्तन महासन्धि हो।
अनि 1997मा क्योटो प्रोटोकल।
र 2015मा प्यारिस सम्झौता। This point is very important from an examination point of view. Exam tip. Ramsar is the oldest among these, 1971, and focuses specifically on wetlands.
यो क्रम याद गर्न सजिलो हुन्छ।
This brings us to the end of this slide. Please revise these points carefully as they are highly useful for competitive examinations.
अब नेपालको आफ्नै नीति र कानूनबारे छलफल गरौँ।
नेपालको नीति र कानून, लिगल फ्रेमवर्क। वातावरण संरक्षण ऐन 2076। यसले प्रदूषण नियन्त्रण र EIA अनिवार्य गरेको छ।
अनि राष्ट्रिय जलवायु परिवर्तन नीति 2076।
यसमा अनुकूलन र न्यूनीकरणका रणनीतिहरू समावेश छन्।
त्यसपछि छ नापा, अर्थात् National Adaptation Programme of Action। यसले तत्काल र गम्भीर असरहरूप्रति अनुकूलनमा जोड दिन्छ।
र अर्को महत्त्वपूर्ण छ रेड प्लस। यो एउटा कार्बन व्यापार संयन्त्र हो जसको लक्ष्य 2020सम्म 14 मिलियन टन CO2 घटाउने थियो। This point is very important from an examination point of view. Exam tip. NAPA focuses on immediate adaptation, मतलब तत्काल अनुकूलन, अनि REDD Plus focuses on carbon trading.
हो, यी दुईको उद्देश्य फरक छ।
This brings us to the end of this slide. Please revise these points carefully as they are highly useful for competitive examinations.
अब अन्तिम तयारीको लागि एउटा परीक्षा सारांश हेरौँ।
परीक्षा सारांश, एक्जाम चिट शीट। यी तथ्यहरूलाई विशेष ध्यान दिनुपर्छ। Biodiversity rank 25th world, 11th Asia.
Climate risk rank fourth historical,
Nepal temp rise 0.056 degree Celsius.
deforestation drop 37%,
Biodiversity share 4.2%.
Wetlands Day Feb 2
Environment Day June 5.
र ओजोन डे सेप्ट 16।
कृपया परीक्षाको अघिल्लो बिहान यो स्लाइडलाई द्रुत रिभिजनको लागि स्न्यापसट लिनुहोला।
यो निकै उपयोगी हुन्छ।
This brings us to the end of this slide. Please revise these points carefully as they are highly useful for competitive examinations.
अब अन्त्यमा निष्कर्षमा आइपुगेका छौँ।
अन्तर्सम्बन्ध र निष्कर्ष, Interconnection and conclusion. जलवायु, कृषि र वन यी सबै एक अर्कासँग गहिरो रूपमा अन्तर्सम्बन्धित छन्। एउटामा आउने परिवर्तनले अरूलाई सिधै असर गर्छ।
हो, र यसको समाधान भनेको दिगो विकास र सामुदायिक प्रयास नै हो। यी दुई बिना हामी अगाडि बढ्न सक्दैनौँ।
Best of luck for your exam.
This brings us to the end of this slide. Please revise these points carefully as they are highly useful for competitive examinations.
Thank you for listening patiently. If you find this session helpful for your exam preparation, please like, share, and subscribe to the channel for more quality content.
Wish you all the very best for your upcoming examinations. Thank you and keep studying.